सबैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। आज हामी इलामको दानाबारी जाँदैछौँ। त्यहाँको स्थानीय यस्तो भाइको कथा लिएर आएका छौँ नि, जसको हात गुम्यो तर हिम्मत गुमेन। उहाँले आज पनि आफ्नो परिवारलाई पालिरहनु भएको छ। उहाँको दिनचर्या कसरी बितेको छ, कसरी माछा मार्नुहुन्छ उहाँले हातले है, आफ्नै हातले, र उहाँसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष आज यो भिडियो मार्फत देखाउँदैछौँ। सबैजनाले हेर्नुहोला है यो भिडियो। के छ हजुर, आराम हुनुहुन्छ? यात्रा कस्तो रह्यो सर?
यात्रा एकदम यादगार रह्यो।
हजुर,
यात्रालाई यात्रा जस्तो बनाउने काम तपाईँको भयो।
वाह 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 वाह। यहाँ नानीले चाहिँ हामीलाई लोकेसन देखाइदिनु भयो, धन्यवाद।
भिडियो हेर्नुहुन्थ्यो?
आहा सर, हजुरको फ्यान।
टिकटक पनि बनाउँछ भने बनाऊ।
हामी सरको घरमा आइपुग्यौँ है। के छ, आराम हुन्छ?
आरामै छ। होइन, तपाईँ त होइन नि भाग्य नै पनि।
नमस्कार। मै हो त, यहाँ क्यामेरा मैले बोकेको छु। मै हो है, भाग्य नभए हेर्नु त है ठ्याक्कै।
कस्तो अल्टर देख्दैछु त म त तपाईँलाई आज।
अनि त्यही त, धेरै पछि भेट भयो नि त तपाईँ हाम्रो। मेरो चाहिँ उहाँ साथी है, भाइ साथी
उहाँ चाहिँ हाम्रो गुरुजी।
सर।
म चाहिँ खलासी।
हुन्छ उहाँ भाइ
त्यति साह्रो त घटिया तरिकाले नभन्नु न।
मेरो घर। के छ, आराम हुन्छ? खाजासाजा खानुभयो?
हजुर।
यो पछि बनाइयो घर नि, नयाँ जस्तो। आज जानु भएन माछा मार्न?
गइएन।
जानु भएन? कति टाढा छ यहाँदेखि माछा मार्ने ठाउँ चाहिँ?
त्यही नजिकै हो।
नजिकै?
यो मलाई चिनाउनु त लिएर आउनु त।
जाने आज एकछिन जाउँ न। के छ, फुर्सद छ?
लु आज हामीले देखाइदिनुपर्छ ल।
ल आज हामी तपाईँ
उनले त जाल मजाले हान्छन्, म चाहिँ जाल हान्नै जान्दिनँ।
जान्नुहुन्न? सिक्ने कोसिसै
उहाँले
कति होइन, सिक्ने कोसिस गर्दा पनि नजानेको मैले चाहिँ।
गर्नु भएन होला होइन? हो,
माग्न पनि पो गाह्रो गाह्रो लाग्छ कि, तर उहाँको चाहिँ के छ कसो छ होइन।
त्यो यस्तो पनि हो। भगवान्ले सबैलाई एउटा एउटा कला दिएको हुन्छ होइन।
then दिएको होला, एउटा कला दिएको भाइलाई। साह्रै मजा लाग्छ मलाई माछा मारेको। अनि मार्छौँ, आधी आधी खान्छौँ।
उहाँको हेर्नुहोस् है, उहाँको माछा मारेर राख्ने चाहिँ यसमा हो जस्तो लाग्यो है।
नाना यता आउन।
यसैमा हो नि, माछा राख्ने नै हो नि यो।
डेली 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 हो, डेली भन्छ।
के भन्छ अरे यसलाई? डेली।
उयो पनि भन्छ, डेली पनि भन्छ, अर्को पनि छ।
गजब, यत्रो लामो यात्रा गरेर आयो तर मन प्रसन्न क्या, आनन्द। यो ठाउँमा आउँदाखेरि हेर्नु हरियाली, पछाडि मजा।
चिरञ्जीवी लिम्बूको चाहिँ एकदम
चिरञ्जीवी लिम्बू सर हुनुहुन्छ है उहाँ
माछा मारेर उहाँको चाहिँ दिनचर्या बित्छ।
बिच।
छैन बिचराको के छ र अब उसको। अब
तपाईँ यो माछा मार्नदेखि बाहेक अरू के के गर्न सक्नुहुन्छ?
के गर्नु सक्नु, जालहरू बनाउनु
जाल बुन्ने, माछा मार्ने त्यस्तै त्यस्तै।
त्यो अगाडि काम आएको बेलामा मात्रै हो क्या थाहा हुने, यो गर्छु यो गर्छु त्यो।
है, उहाँले एकछिन माछा मारेको ठाउँमा जाने हो।
पहिला त टाढै घर थियो नि त म आउँदाखेरि होइन,
दाइलाई चिन्नुभयो? याद गर्नु त, दाइलाई सम्झिनु त।
बिर्सिसकेँ क्या भाइले। मैले आएर एउटा भिडियो माथि खोलामा लिएर गएर बनाइदिएको थिएँ नि, म र अर्को एकजना साथी आएर तपाईँको।
धेरै दिन भयो।
त्यस पछाडि थुप्रो मेरो
के तपाईँको नाम के हो?
वेब नेपाल के के
वेब नेपाल हो, मलाई थुप्रो फोन आएको आइ गरेर मैले कतिचोटि तपाईँहरूलाई फोन उतै गर्नु उतै गर्नु भनेर के आयो होला
हो,
वेब नेपाल त थाहा भयो होइन, नाम मात्रै थाहा बिर्सेको होइन, वेब नेपाल आउनुभएको चाहिँ थाहा भएको।
तपाईँहरूलाई पनि फोनहरू त होइन, वाट्सएप बनाउनु भयो भने। ठिक छ ल, अब भाग्य सर आउनु भएको छ।
यो नानी कुट्छु पनि हो, म त्यो हो, म त
म त मान्छे कुच्छु पनि नि फेरि, यो चाहिँ दादाको है फेरि, भने मेरो होइन नि।
चुइगम एक्लै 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 खाइदिने हो। अलिकति दिन्न त
यता खगेन्द्रजी
ल्या मुखले दिइदिनु नि त अलिकति आधी निकालेर हातले।
थोरै चुइगम। अनि कसरी दिनुभएको त चुइगम? कति कति नराम्रो है नानी, होइन?
म हो है साँच्चै नै।
हजुर कहाँबाट आउनुभएको?
हामी बिर्तामोड।
कपाल पनि कति नराम्रो बन्नेवाला चाहिँ हो।
लगभग तपाईँको भाग्य नेपालीसँग चाहिँ हल्का अनुहार मिल्छ तपाईँको चाहिँ।
उहाँको मिल्छ?
अनुहार मिलेर अनि म पनि त्यो जस्तै काम गरिदिने।
मिल्छ, उहाँको चाहिँ मिल्छ है फेरि।
अब उहाँ दाइले चाहिँ म भाग्य न्यौपाने हो भनेर पत्याउनु भएन है होइन। यो चस्मा अहिले भर्खर हालेको भिडियोमा हेर्नु, यही चस्मा छ।
भाग्य नेपालीसँग मेरो सबै फ्रेन्डसिप सबै छ कि, रामसिंह दियाली छ मेरो होइन, सबै सब्सक्राइबहरू सबै गर्छु होइन।
ए हो, हजुर
भाग्य दाईसँग त मेरो एकदम राम्रो, तर भाग्य दाईसँग अनुहार तपाईँको चाहिँ मिल्छ।
मै पनि दुईचोटि कुरा गरेको छु।
हो।
मेरो
उहाँको हल्का मिल्छ।
अब यहाँ कन्फ्युजन भयो कि, कन्फ्युजन भयो,
हल्का मिल्छ भाग्य दाईसँग चाहिँ मिल्छ।
तपाईँको चिनजान छ।
पानी जस्तो बन्ने प्रयास गर्नु।
एकदम राम्रो सब्सक्राइब गर्छु म उहाँको युट्युब च्यानलहरूमा सबै सब्सक्राइब गरेर होइन,
सुरु कसरी गर्नुहुन्छ उहाँले?
उहाँको के मन परेको कुरा चाहिँ के तपाईँलाई?
सबै कुराहरू मनपर्छ उहाँको।
जस्तो
उहाँले चाहिँ उहाँले गरेको कुराहरू, पीडितहरू, दुखीहरू होइन, उहाँको एउटा अभियान छ नि। हुन त मान्छेमा एउटा के छ भने उहाँसँग हुन त उहाँले गरेको कुराहरू होइन एकदम
त्यही भएर भाइलाई भाग्य न्यौपाने जस्तो नबनिदिन अनुरोध गर्छौँ हामी।
यस उहाँ जस्तो मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ।
जस्तै हाम्रो एउटा अशोक दर्जी छ, त्यसको अभियानमा पनि उहाँले धेरै राम्रो अभियान चलाउनु भयो। त्यतिखेर विदेशमा म थिएँ, साउदी थिएँ होइन,
उही तपाईँ विदेश हुँदैदेखि हेर्नुहुन्थ्यो?
विदेश हुँदैदेखि। अनि त्यहाँदेखि उहाँदेखि गएर अनि अशोक दर्जीको अभियानदेखि लगेर यसो हल्का अनि त्यहाँदेखि हाम्रो प्रेम राई बचाउ अभियानमा त्यहाँ पनि 47,000 मैले लगाएको, यहीँ हाम्रो दानाबारीमै हो होइन, यहीँनिर हो। प्रेम राई बचाउ अभियानमा पनि त्यहाँ मैले पैसा लगाएको। अनि त्यहाँदेखि चाहिँ उहाँको हरेक कुराहरू चाहिँ सब्सक्राइब चाहिँ यताउता अब भिडियोतिर होइन हेर्ने काम गर्छु, अहिले पनि गर्छु
त्यो यसो क्या, अब त्यो भाग्य त अहिले ग्याप छोडिसक्यो, भिडियोहरू खासै अहिले आउँदैन।
ओके छ त।
अब तपाईँ हामी भाग्य बन्ने हो क्या।
होइन। तर पनि त्यतिखेरको भाग्य चाहिँ एकदम ठिक थियो कि मलाई चाहिँ
कुरो सही।
यस्तै मान्छे
अब हामी
ठिक लाग्छ, ठिक
चाहियो भन्नु खोजेको।
अब हामी ठिक हुनु।
थियो कि भाग्य।
भिज्नु त भिज्नु हुँदो रहेछ है।
भिजिन्छ नि यो अर्को जाल हुने भन्दा थिएन कि, यो अर्कै खालको जाल।
हजुर
यसबाट चाहिँ साह्रै
यो छारा मार न।
है,
पानी धेरै बिग्छ क्या यसलाई।
तलबाट हाम्रो ट्याङ्कर पनि आउँदैछ माछा खिच्नको लागि। जाल हान्ने चाहिँ नि सबैभन्दा कसरी यो यसको टेक्निक चाहिँ के हुन्छ?
टेक्निक अब हात हुँदा चाहिँ सजिलो, यहाँ कुइनामा अड्काउँछ मात्रै। अब मलाई चाहिँ अब सजिलोको लागि यहाँनिर राख्छु, यसरी राख्छु, सानो अनि
यसरी तान्यो,
बराबर बनाउनु।
बराबर बनायो।
हात हुनु आर्मी पुलिसमा जानु
जस्तै तपाईँको यता अलिकति सपोर्ट दिनुभयो, बिचमा गराउनु भयो।
पानी जान्छ
अब यो हान्ने स्टाइललाई कसरी हान्ने?
बराबर गरेर।
कसरी हान्ने? अरूको चाहिँ यहाँ डोरी हुन्छ होइन त?
होइन, डोरी हाल्दा नि हुन्छ कि यहाँ। अनि यो सानो सानोमा चाहिँ डोरी हाल्नु पर्दैन, गहिरो गहिरोमा चाहिँ डोरी हालेर हान्दा हुन्छ।
ए अनि यहाँ परेको थाहा पाउने?
छ परेको।
परेछ
पर मामा
परेको छ, परेको परेको।
है।
ए दामी भयो। तर ठुल्ठुलो त पर्दैन, यस्तै हो अहिले यता आउँदिनँ।
माई खोलामा चाहिँ अलिक ठुलो पर्छ।
माई खोला हुँदै चाहिँ गयो भने जाल राम्रो हुनुपर्छ कि, अलिक राम्रो माछाहरू मर्छ ठुल्ठुलो।
हजुर, यसरी माछा अब उहाँले समात्नुहुन्छ। ए माछा समात्ने यसरी समात्नुभयो अनि यसरी टक्क पछाडि हाल्यो।
यसरी।
यो देखेर मान्छेहरू के भन्नुहुन्छ तपाईँको यो आर्टलाई होइन? त्यो कति वर्ष भयो तपाईँले यसरी मार्न थाल्नु?